चाहन्छु।
धन्यवाद।
अहिले भर्खरै के कुरा आइरहेको छ भने
हजुर।
बैतडीमा एकजना परिवार, उहाँको आमा बित्नु भएछ र मलामी नपाएर त्यो अब मलामीहरू कहिले आउनुहुन्छ भनेर पर्खिरहनु भएको छ। यो खालको दुर्दशा छ। अब यसको मूल कारण के होला त? यसरी नै अब मान्छेले चाहिँ तपाईँको हेर्नुहोस्, मान्छे मृत्यु भइसके पछाडि उसको सद्गत गर्नुपर्छ र त्यो गर्नको निम्ति पनि मान्छे पर्खनु पर्ने स्थिति भने पछाडि यो त अत्यन्तै दयनीय अवस्था होइन र?
पहिलो कुरा त अब यो विषयमा मैले भन्दा पनि अब एउटा जिम्मेवारी निकायका व्यक्तिहरूले यसको जवाब दिन पाइदिए अझै धेरै राम्रो हुन्थ्यो होइन। अब मैले चाहिँ आफ्नो व्यक्तिगत धारणा राख्ने हो, त्यो व्यक्तिगत धारणा कतिलाई मन पर्न पनि सक्छ, कतिलाई मन नपर्न पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर वास्तवमा एकजना व्यक्ति, एउटा मानव जो जातको कारणले गर्दाखेरि एउटा आफ्नो आमाको शवलाई कुरेर बस्नुपर्ने, उसलाई चाहिँ दाह संस्कार गर्नको लागि अथवा अन्त्येष्टि गर्नको लागि आर्यघाटसम्म पुर्याउनको लागि मान्छे नहुनु भनेको र गाउँको मान्छेहरू सबै भए पनि त्यसलाई छुन नमिल्नु भनेको यो नेपालको दुर्दशा हो जस्तो लाग्छ। किनकि
भनेपछि हाम्रो जुन कन्सेप्ट छ, जातीय कन्सेप्ट छ, त्यो कन्सेप्ट चाहिँ यो लोकतान्त्रिक संविधान बनिसक्दा पनि लेखियो सबै चिज, तर कार्यान्वयन हुन सकेन। कि यो सम्भावना छ कि छैन त? अब यसको के भन्दाखेरि त्यसरी यो के हाम्रो यो कन्सेप्ट अथवा हाम्रो यो बुझाइको दरिद्रता हो अथवा के हो?
अब यो कस्तो हुन्छ भने तपाईँको चाहिँ नेपालको संविधानले छुवाछुतको कुराहरू, जातीय छुवाछुतको कुराहरूलाई संविधानमा लेख्यो होइन, त्यसलाई यति यति हदसम्म उसलाई चाहिँ कारवाही गर्नुपर्छ यदि कसैले छुवाछुत गर्यो भने भन्ने कुराहरू संविधानमा लेख्यो। तर त्यसको कार्यान्वयन गर्नको लागि राज्यको जिम्मेवार निकायहरू त्यो पीठसम्म पुग्न नसकिरहेको अवस्था चाहिँ मैले देख्छु होइन। गाउँघरमा अझै पनि विभेदका कुराहरू त जहाँ त्यही छन्। तपाईँले दलित समुदायको समस्या अहिलेको समस्या होइन, यो हजारौँ वर्षदेखि पहिलेको समस्या हो र यो समस्यालाई समाधान गर्नको लागि व्यक्तिहरू जिम्मेवारी भएन र राज्यको जिम्मेवारी निकाय पनि जिम्मेवारी भएन। त्यसकारणले गर्दा पनि यस्तो खालको समस्याहरू हुँदै आइराखेका छन्। तर कानुनमा जे छ त्यसलाई चाहिँ सहज साथ कार्यान्वयन गर्न पाइदिएको भए अलिक केही हद कम हुन्थ्यो। तर यहाँ डर छ, त्रास छ। संविधानमा लेखे तापनि तपाईँको राज्य सत्ता नै त्यो दोषीमाथि कारवाही गर्नको लागि डराउँछ। अर्थात् के हुन्छ भने उसको स्वभावैले चाहिँ त्यसलाई चाहिँ दलितको समस्या हो यो, मेरो समस्या होइन भन्ने खालको जो व्यक्तिले संविधान लेख्छ, जो व्यक्तिले संविधानको उमा चाहिँ दलितको अधिकारको बारेमा लेख्छ, ऊ व्यक्ति नै तपाईँको चाहिँ दलित समुदायको पक्षमा बोल्न डराउँछ भनेपछि कसरी दलित समुदायले न्याय पाउँछ भन्ने चाहिँ हो।
यस्तै अवस्था रह्यो भने त एक दिन फेरि दलितहरूले चाहिँ ठुलो आन्दोलन गरेर यो अहिलेको जुन संविधान छ यो संविधानका विरुद्धमा पनि लाग्ने खतरा देख्नुहुन्छ कि देख्नुहुन्न?
यो व्यक्तिगत धारणा हो होइन मेरो, यो चाहिँ व्यक्ति अनुसार फरक फरक यसको चाहिँ धारणा बन्न सक्छ। अब दलित 13% दलितले आन्दोलन गरेर तपाईँको चाहिँ नेपालको संविधानलाई नै च्यालेन्ज दिने खालको काम कार्य गर्यो भन्ने एउटा फरक कुरा हो, त्यसले कति परिवर्तन ल्याउँछ भन्ने कुराहरू हो। अनि अर्को कुरा, अब दलितले मात्रै आन्दोलन गरेर कति सक्सेस हुने, कति सफल हुने, त्यो आन्दोलन कति सफल हुने भन्ने कुराहरू पनि हो। दलितहरू समुदाय 13% दलित कराउला, सडकमा आगो बाल्ला, संसद भवन नै जलाउँछु भन्ला, नेताहरूलाई नै जलाउँछु भन्ला, कारवाही गर्छु भन्ला, च्यालेन्ज देला, तर कहिलेसम्म दलित समुदाय तपाईँ चाहिँ कराएर आफ्नो अधिकार पाउँछ त भन्ने कुराहरू हो। तर अहिले पनि तपाईँलाई के लाग्छ भने तपाईँ आफै नै अथवा चाहिँ यदि दलित समुदायको हुनु हुँदैन भने दलित समुदाय कराएकोमा तपाईँलाई खासै मतलब लाग्दैन। अनि राज्यको जिम्मेवारी व्यक्तिलाई पनि त्यो दलित समुदाय कराएको, उर्छेको, सडकमा आगो बालेको, खासै मतलब लाग्दैन, उनीहरूले मतलब राख्दैनन्। भनेपछि त्यसको कराउनु र अधिकार माग्नु के अर्थ रह्यो र रहेन?
दलितले जुन माग गरिराखेका छ नि एउटा समानताको कुरा, के भयो भने चाहिँ समानता होला त तपाईँको विचारमा?
समानता हुनको लागि जसले अहिले चाहिँ शोषण गरिराखेको छ, दलित समुदायमाथि विभेद गरिराखेको छ, दलित समुदायलाई हेर्ने दृष्टिकोण जसले कुदृष्टि राखेको छ, जसले त्यो नकारात्मक राखेको छ दलित समुदायमाथि हेर्ने दृष्टिकोण, उसको दृष्टिकोण परिवर्तन भएपछि मात्रै समानता आउँछ।
त्यही त, त्यो परिवर्तन चाहिँ कसरी ल्याउन सकियो होला? अब संविधानमा कानुनमा त लेखिनै सकियो, तर पनि कार्यान्वयनमा गइराखेको छैन। मान्छेको यो बुझाइ हिजोदेखिको त्यो चाहिँ डिलेट हुन सकेन। यो अहिलेको प्रमुख एजेन्डा भनेको अहिले भनौँ न, अहिले चाहिँ तपाईँ जातीय द्वन्द्व सिर्जना हुने पहिलो कारण पनि यो हुनसक्छ कि भन्ने तरिकाले पनि मान्छेले अहिले लिन थालेका छन्।
अब कस्तो हो भने तपाईँको चाहिँ अब अलिकति हामीले कोही प्रश्न र मैले दिन खोजेको कुराहरू अलिक फरक बाटोमा गयो। बैतडीमा एउटा प्रकाश भन्ने अथवा त्यो दमाई समुदायको एकजना व्यक्तिको आमा बितिसकेपछि उसले चाहिँ एक दिनभरि, हिजो शनिबार दिनभरि उसले चाहिँ त्यो शवलाई अथवा त्यो लासलाई कुरिरहेको, आर्यघाटमा लिने मान्छे नभएर कुरिरहेको भन्ने समाचार अनलाइन खबरतिर तपाईँको चाहिँ पत्र पत्रिकाहरूमा छ्यापछ्याप्ती आइराखेको छ। यो भनेको दर्दनाक अवस्था हो, यो चाहिँ दुःख लाग्दो विषय हो। किनकि एउटा व्यक्तिले त्यो गाउँमा धेरै लामो समयदेखि योगदान पुर्यायो होला, त्यो समुदायलाई ठुलो योगदान दियो होला, कति मान्छेहरूसँग त्यो व्यक्ति भेट भयो होला, कुराकानी गर्यो होला, एकले अर्कालाई गाउँको सहयोग गर्यो होला बाँचुन्जेलसम्म। तर त्यही व्यक्ति मरिसकेपछि त्यो गाउँले समुदाय जो चेतना भएको व्यक्ति, दोष मान्छेलाई सर्वश्रेष्ठ प्राणी भनिन्छ, त्यही व्यक्तिले चाहिँ उसलाई आर्यघाट लिनको लागि चाहिँ मान्दैन भन्ने चाहिँ कहाँसम्मको चेतना हो, त्यो तपाईँ र हामीले बुझ्नुपर्ने कुरा हो। हामी कहाँ छ, हाम्रो चेतना कहाँसम्म छ, हामी कस्ता व्यक्तिहरू हौँ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हो। किनकि म चाहिँ त्यस्ता व्यक्तिहरूलाई के भन्छु भनेपछि उनीहरूलाई गाली गर्नुपर्ने, उनीहरूको विषयमा आन्दोलन गर्नुपर्ने, उनीहरूको विषयमा उसलाई तैँले यसो गरिस् उसो गर्नुहोस् भन्नुभन्दा पनि मलाई के लाग्छ भने त्यस्ता व्यक्तिहरू चाहिँ बिचराहरू हो। किनकि उनीहरूको चेतना त्यति मात्रै छ कि उनीहरू अझै पनि अब मान्छेले के भन्छ भने दलित समुदायलाई पशुको व्यवहार गरिन्छ भनेर मान्छेहरूले भन्छन्, त्यो वास्तवमा गलत हो। जो व्यक्तिले तपाईँको चाहिँ त्यो समुदायलाई चाहिँ पशुको व्यवहार गर्छ त्यो व्यक्ति नै पशु हो जस्तो लाग्छ कि होइन, किनकि उसको चेतनै छैन होइन। एउटा व्यक्ति मरिसकेपछि त्यसलाई आर्यघाटसम्म सबै समुदायहरू, गाउँ समुदायहरू मिलेर त्यसलाई लानुपर्छ भन्ने खालको सम्मै उसँग चेतना छैन भनेपछि ऊ त अझै मान्छे बनेको छैन नि त होइन। त्यो गाउँको मान्छेहरू जति पनि लगभग 30-35 घर भन्ने घरधुरी छ भन्ने छ, तर 30-35 घरधुरी भएको एउटा त्यो गाउँमा त्यो एउटा व्यक्तिलाई चाहिँ त्यो आर्यघाट लान सक्दैन भनेपछि, त्यसलाई छुन चाहँदैन भनेपछि त्यो खालको चेतना कहाँसम्म छ भन्दाखेरि त्यो 30-35 घरधुरी मान्छेहरू त अझै मान्छे बन्न सकिरहेको छैन नि त, उनीहरूको चेतना त अझै कमजोरी छ नि त, अझै वृद्धि भएको छैन नि त। तपाईँलाई थाहा छ चार्ल्स डार्विनको सिद्धान्त एउटा सानो जीवबाट विकसित हुँदै हुँदै मान्छे बन्यो भन्ने। त्यो मान्छेहरू अझै पनि, त्यो गाउँको मान्छेहरू अझै पनि मान्छे बन्न नसकेको अवस्था हो कि। त्यस कारणले गर्दा तिनीहरूको लागि चाहिँ आन्दोलन गर्नुपर्ने, तिनीहरूको लागि चाहिँ कारवाही गर्नुपर्ने, तिनीहरूको लागि ठुलो चाहिँ योगदान पुर्याउ गर्नुपर्ने, टायरै बाल्नुपर्ने, आन्दोलन गर्नुपर्ने आवश्यक छ जस्तो लाग्दैन। तिनीहरू बिचरा हुन् भन्ने लाग्छ। तर पनि यो भन्दैमा फेरि उनीहरूलाई कारवाही गर्नुहुन्न भन्न खोज्या पनि होइन। यदि त्यो पक्षमा बोल्ने कोही छ भने, सरकार त्यो पक्षमा छ भने, पीडितको पक्षमा त्यो छ भने, सरकार नै चेतना भएको छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ सम्झाउनु पर्यो, अथवा तपाईँको चाहिँ हिरासतमा लगेर राख्नु पर्यो, थुन्नु पर्यो, अनि उसलाई चाहिँ काउन्सिलिङ गर्नु पर्यो। समाज त्यसो सुधार्नु पर्यो नि त, त्यत्तिकै छोडेर त भएन नि त। त्यति भन्दैमा उनीहरू अझै पनि मान्छे बनेका छैनन् भन्दैमा उनीहरूलाई अझै त्यत्तिकै छोड्नु त सरकार राज्य जिम्मेवारले छोड्नु त भएन नि। तर यो विषयमा फेरि दलित समुदायले मात्रै आन्दोलन गरेर आवाज उठाएर हुँदैन। राज्य पक्षको जो चेतना भएको व्यक्ति छ, यदि उसँग चेतनै छैन भने त अब कुरै छोडिदिउँ।
राज्य प्रणालीको व्यक्तिहरूसँग अथवा चाहिँ त्यो जिम्मेवारी निकायसँग तपाईँको त्यही खालको चेतना पनि उनीहरूकै जस्तो चेतना छ भने त अब मेरो भन्नु केही छैन। यदि चेतना छ भने त उनीहरूले त्यो सुधार ल्याउने कोसिस त गर्नु पऱ्यो नि त। भन्न खोजेको त्यति मात्रै हो।
भने अब त्यो क्षेत्रमा मान्छेहरू पढे लेखेको नभएको पनि होइन, पढे लेखेकै छन्, तर पनि त्यही ठाउँमा एउटा दलित भएकै कारणले गर्दाखेरि मृत्युशैयामा चाहिँ मान्छे लडिराखेका छन्, त्यसलाई चाहिँ ठाउँसम्म नपुर्याउनु भनेको त यो पशु समानकै व्यवहार हो नि।
पशु सामानको व्यवहार भन्दा पनि पशु व्यवहार चाहिँ तपाईँले भने जस्तै पशु जुन मैले भने नै अघि नै भनिसकेँ, मान्छे चाहिँ मान्छे बन्न नसक्नुको परिणाम हो। जसले मान्छेले मान्छेलाई विभेद गर्छ जातका नाममा भनेपछि त्यो चाहिँ कस्तो छ भने हाम्रो सोसाइटी चाहिँ बिरामी छ भन्ने बुझ्नुपर्छ कि। तपाईँले देख्नु भएको छ हिजो तपाईँको चाहिँ पोखरामा पर्यटन वर्ष मनाउँदाखेरि पर्यटन त्यहाँ तपाईँको चाहिँ त्यहाँको नगर प्रमुख र तपाईँको चाहिँ अर्थमन्त्री ज्यू बेलुन उडाउँदाखेरि उहाँ घाइते हुनुभयो, उहाँको स्वास्थ्य उपचार हुँदैछ। त्यही दिन बैतडीमा त्यस्तो अर्को खालको घटना घट्यो, दुःख लाग्दो आयो। भनेपछि अहिले किर्तिपुर अस्पतालमा, बोन अस्पतालमा उहाँहरूको उपचार हुँदैछ भनेपछि अब एउटा घटना यो उहाँहरूको उपचार हुँदैछ त्यहाँ भनेपछि अर्को घटना चाहिँ त्यहाँ तपाईँको चाहिँ अर्को समाज चाहिँ त्यो छ कि बैतडीमा त्यस्तो खालको समाज छ नि त, लासगुरुको अवस्था छ त्यहाँ, त्यो पनि एउटा समाज हो कि भनेपछि त्यो पनि एउटा बिरामी हो, यता पनि एउटा बिरामी हो कि।
लास कुरेर बसिरहनु परेको छ।
समाज बिरामी छ त समाजको उपचार गर्नु परेन भने होइन, त्यो समाजको उपचार गर्ने चाहिँ कसले गर्ने त?
तपाईँले अघिदेखि भनिरहनु भएको छ मान्छेको एउटा सोच अथवा उसको बुझाइको लेभल त्यसले चाहिँ अलि इन्डिकेट गर्छ भन्नुभयो। अब त्यो लेभल बढाउनको निम्ति हामीले वास्तवमा केलाई जोड गर्नु पर्ला? शिक्षालाई जोड गर्ने हो कि अथवा समाजमै गएर हामीले त्यो प्रकारको एउटा जनचेतनामूलक चाहिँ ढङ्गले चाहिँ अगाडि आउने हो कि के लाग्छ तपाईँलाई? जस्तो कि अहिले त मान्छेहरू चाहिँ अब नपढेको त कोही पनि छैनन्, पढेकै छन्, ठुल्ठुलै किताबको ठेलीहरू उनीहरूले पार लगाएकै छन्। भनेपछि यद्यपि पनि अब बुझाइमै कमी देखियो भनेपछि त शिक्षाको पनि केही काम रहेनछ भन्ने लाग्दैन तपाईँलाई?
पहिलो कुरा यस्तो हो, तपाईँको चाहिँ यो विषयमा पनि शिक्षा चेतना भन्दा पनि तपाईँको चाहिँ यो चाहिँ ठुलो जगमा गाडिएको यो संरचना छ, यो चाहिँ धेरै पुरानो संरचना हो, यसलाई भत्काउनलाई धेरै गाह्रो पर्छ। यो फ्याट्टै तपाईँको चाहिँ लात हान्ने बित्तिकै ढल्ने संरचना होइन। त्यस कारणले गर्दाखेरि यसको अन्त्यको लागि चाहिँ मेरो एउटा व्यक्तिगत विचार छ, तर यो मेरो विचार चाहिँ सर्वमान्य हुन्छ भन्ने पनि होइन, मलाई लागेको विचार मात्रै हो। तपाईँलाई थाहा छ कुनै वर्ष धेरै वर्ष अगाडि जात घटाउने र बढाउने नियम थियो, जातलाई घटाइदिने अथवा बढाइदिने। यदि कुनै गल्ती गर्यो भनेपछि त्यसलाई चाहिँ जङ्गबहादुरको अथवा त्योभन्दा अगाडि मुलुकी ऐनभन्दा अगाडि तपाईँको चाहिँ मुलुकी ऐनमा तपाईँको जात घटाउने र बढाउने थियो। अहिले तपाईँको चाहिँ कुनै पनि व्यक्तिको जात घटायो भनेपछि ऊ दलित हुन्थ्यो, क्षेत्री नै दलित भइसकेपछि उसको दलित अहिले पनि उसले विभेद खेपिरहेकै अवस्था छ, तपाईँले पढ्नुभयो भनेपछि। अनि कतिपयको जात बढाइदिइसकेपछि उसले चाहिँ अहिले पनि सम्मान पाइराखेको अवस्था छ। भनेपछि मेरो चाहिँ विचार के हो भने नेपालमा 13% दलित समुदाय छ। अहिले समस्या चाहिँ नागरिकतामा रहेको थरको हो, जातको होइन कि थरको समस्या हो।
थरको समस्या।
त्यो थरको के हो भने तपाईँ अहिले तपाईँको चाहिँ तपाईँ जस्तै अहिले मङ्गोलियन टाइपको तपाईँ देखिनुहुन्छ, तर पनि तपाईँको नागरिकतामा विक, दमाई, कामी, सार्की भइदियो भनेपछि तपाईँलाई मङ्गोलियन कसैले मान्दैन। तपाईँको आँखा तपाईँको ऊ चाहिँ मङ्गोलियन टाइपको भए पनि तपाईँको नागरिकतामा तपाईँको चाहिँ थर, कामी, दमाई भइदियो भनेपछि
त्यसरी हेरिने हो।
तपाईँलाई चाहिँ त्यो के अरे तपाईँले चाहिँ जनजातिको समानता तपाईँले पाउनुहुन्न कि दलितको समानता पाउनुहुन्छ भनेपछि समस्या त त्यहाँ छ नि त, होइन? तपाईँ थरको कारणले समस्या छ।
अनि तपाईँ काठमाडौँमा कतै आउनुभयो अथवा तपाईँको चाहिँ कतै ठुलो सहरतिर जानुभयो अथवा कतै जानुभयो भनेपछि तपाईँको थरको तपाईँको चाहिँ पहिलो कुरा चाहिँ के सोधिन्छ भने जात सोधिन्छ। कामी दमाई भनेपछि उसलाई चाहिँ हेर्ने दृष्टिकोण फरक हुन्छ, छेत्री भनेपछि त्यही कामीले नै छेत्री भनिदियो भनेपछि उसलाई हेर्ने दृष्टिकोण फरक भइदिन्छ भन्ने समस्या त त्यहाँ उमा छ नि त। मेरो मतलब चाहिँ
यो एउटा पूर्ण समानुपातिक प्रतिनिधित्वको प्रणाली भन्छ नि, सबै जात जातिलाई राज्यको प्रमुख अङ्गहरूमा लाने। जस्तै मान्छे एक खालको भनौँ न ठुलो सानो भनेको त जस्तै न्यायालयको प्रमुख छ ऊ ठुलो, कुनै प्रहरी प्रशासनको ठुलो व्यक्ति छ ऊ ठुलो, होइन, कोही मन्त्री भए ठुलो भने पछाडि यो समानुपातिक प्रतिनिधित्वको पूर्ण समानुपातिक प्रतिनिधित्वको प्रणाली लागू भयो भने स्ट्रिक्टली, अहिले पनि लागू त छ, तर स्ट्रिक्टली लागू भयो भने यो जुन अहिले विभेद देखिएको छ नि दलितहरूप्रति, त्यसको जुन त्यो सोचमा केही परिवर्तन आउँछ?
त्यसमा परिवर्तन आउँदैन, केही परिवर्तन आउला त्यो आफ्नो ठाउँमा छ। तर वास्तवमा के हो भने तपाईँको चाहिँ एउटा दलित मन्त्री हुँदैमा, एउटा दलित के अरे त्यहाँ न्यायालयको तपाईँको चाहिँ न्यायाधीश हुँदैमा जातीय छुवाछुत तपाईँको चाहिँ अन्त्य हुने होइन,
होइन, केही त सुधार भएको पनि त छ नि, त्यसलाई हामीले पोजिटिभ रूपमा लिन सक्दैनौँ र?
त्यो होइन। त्यो यस्तो हो तपाईँको चाहिँ त्यो वर्गीय रूपमा त्यो माथि उठ्ने हो कि छुवाछुतको रूपमा त्यो माथि उठ्ने होइन। छुवाछुतको कुराहरूमा चाहिँ त्यो माथि उठ्ने, चेतनाको रूपमा केही परिवर्तन आउला, दलितहरू पनि त्यो लेभलमा हुन्छन् छन् है भन्ने कुराहरू भयो।
होइन, यसको कस्तो छ भने आवश्यकताकै आधारमा त्यो मान्छेको मूल्य हुने हो। यहाँ त मूल्य हुने र नहुनेको कुरो भयो नि। मूल्य त्यो व्यक्तिको त्यो जातिको मूल्य हुन्छ र त्यो मूल्य क्रिएट गर्नको निम्ति पनि मैले भन्न खोजेको यो पूर्ण समानुपातिक प्रतिनिधित्वको प्रणाली लागू भयो भने अब विभिन्न राज्यका चाहिँ प्रमुख अङ्गहरूमा पुर्याउँदाखेरि उनीहरूको एउटा इकोनोमिक स्ट्याटस अनि एउटा बुझाइ पनि बढेको।
होइन, मैले भने त्यही त, त्यो तपाईँको चाहिँ पूर्ण समानुपातिक प्रणालीबाट दलित समुदाय ठ्याक्क ह्वात्तै माथि उठ्यो भनेपछि तपाईँको दलित समुदायको केही व्यक्तिहरू माथि पुग्ने हुन् होइन। त्यहाँ पुगिसकेपछि उनीहरूले चाहिँ वर्गीय रूपमा केही व्यक्तिहरू चाहिँ निश्चित व्यक्तिहरू चाहिँ माथि उठ्ने हो कि, तर छुवाछुत त पिँधमा छ नि त।
हाम्रो समाजमा कस्तो छ भने तपाईँको बुवा मन्त्री बन्नुभयो भने धेरैले चाहिँ त्यो मन्त्रीकै कारणले गर्दाखेरि पछि लाग्ने हुन्छन्। त्यो त तपाईँको बुवाको मन्त्री भएको कारणले गर्दाखेरि मूल्य बढ्यो धेरैले।
त्यो यस्तो हुन्छ तपाईँको चाहिँ तपाईँले कसरी बुझ्नुभयो भनेपछि मन्त्री भयो भनेपछि तपाईँको चाहिँ त्यहाँ चाहिँ थापा मन्त्री हुँदैन नि त, त्यहाँ भन्ने त बुझ्ने त दलित मन्त्री भन्यो नि त होइन। यदि कसैले बुझ्ने हो भनेपछि उसलाई चाहिँ कसरी बुझ्छ भनेपछि दलित मन्त्री, दलितको तर्फबाट मन्त्री भयो, त्यसरी हो नि त होइन। त्यहाँ त फेरि छुवाछुतको कुराहरू त भएन नि त।
होइन, दलितको तर्फबाट भन्दा पनि दलितहरू पनि एउटा राज्य सञ्चालन गर्न सक्ने क्षमताका हुँदो रहेछन् है। हामीले जसरी चाहिँ उहाँहरूलाई चाहिँ एउटा मूल्यहीन ढङ्गले चाहिँ यो समाजमा लिइराखेका छौँ त्यस्तो होइन, उहाँहरूसँग पनि क्षमता हुँदो रहेछ, उहाँहरूलाई पनि चाहिँ अवसर दिने भने गर्न सक्नु हुँदो रहेछ भन्ने खालको बुझाइ त हुन्छ नि भन्न खोजेको।
होइन, त्यो त तपाईँले भनेअनुसार तपाईँको चाहिँ जो व्यक्तिलाई सम्पूर्ण समानुपातिक रूपमा एउटा स्थानमा पुर्याउने प्रयास गरिन्छ त्यो आफैमा राम्रो पनि हो, तर त्यसले चाहिँ तपाईँको चाहिँ छुवाछुत अन्त्य हुने होइन के होइन। त्यसले तपाईँको चाहिँ एक चरणबाट दलित समुदायलाई अर्को चरणमा लानलाई चाहिँ प्रयास चाहिँ गरे हो होइन, तर त्यसले चाहिँ विभेद ऊ हुने त होइन नि त। अहिले देख्नु भएको छ तपाईँको चाहिँ होइन न, अहिले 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 तपाईँले
उदाहरणको रूपमा जस्तै भनौँ न, अमेरिकामा बराक ओबामा, अब अमेरिका भन्ने त व्हाइट हो होइन, जातिको हिसाबमा भन्ने भने अब त्यहाँ चाहिँ बराक ओबामा एउटा के अरे ब्ल्याक प्रेसिडेन्ट बन्नुभयो नि त, त्यो ब्याकग्राउन्डबाट आउनुभयो र त्यसले पनि एक खालको के भयो भन्दाखेरि अमेरिका चाहिँ बढी लोकतान्त्रिक रहेछ, सबैलाई मान्ने रहेछ। होइन भने त एउटा ब्ल्याकलाई अमेरिकाको प्रेसिडेन्ट बन्नु भनेको यो फलामको चिउरा चपाउनु जत्तिकै हो, धेरैले कल्पनै गर्न सक्दैनन्। अहिलेसम्म त्यस्तो खालको चाहिँ तपाईँको प्रेसिडेन्ट अमेरिकामा बनेको पनि छैनन्। भने पछाडि त त्यहाँ त केही न केही चाहिँ बराक ओबामाले चाहिँ भनौँ न आफ्नो क्षमता प्रस्तुत गर्नुभयो अमेरिकामा। अहिलेसम्म नेपालमा हेर्ने हो भने एउटा चमार मन्त्री अथवा प्रधानमन्त्री बनेको हामीले सुनेका छैनौँ।
तपाईँले के बुझ्नु पर्यो भनेपछि तपाईँ अमेरिकामा भएको विभेद र नेपालमा हुने विभेद फरक कुरा हो। अमेरिकामा त्यसलाई चाहिँ रङ्गभेद भन्छ, नेपालमा चाहिँ जातिभेद भन्छ, होइन? यहाँ चाहिँ जातको आधारमा छुवाछुतको कुराहरू छ भनेपछि त्यहाँ चाहिँ रङ्गको आधारमा चाहिँ कालो र गोरो भन्ने हो। भनेपछि तपाईँ त्यसको मतलब के हो भनेपछि व्हाइटले ब्ल्याकलाई हेप्ने भनेको त हो, होइन? तर नेपालमा चाहिँ के हो भनेपछि छुवाछुत, पानी नचल्ने, बिहेबारी नचल्ने, अनि त्यसपछि तपाईँको चाहिँ अरू त्यसलाई चाहिँ के अरे एउटा ठाउँबाट माथि नआउने, होइन? त्यसको काम चाहिँ दमाम बजाउने, त्यसको चाहिँ आरन बस्ने, त्यो खालको उसलाई चाहिँ छुन नमिल्ने हो। त्यस कारण अमेरिकाको तपाईँको चाहिँ ब्ल्याक इन व्हाइटको जुन सम्बन्ध छ, नेपालको जुन कास्ट सिस्टममा त्यसलाई चाहिँ अलिकति मिल्दोजुल्दो छैन। विभेद धेरै कुराहरूको हुन्छन्, वर्गीय विभेद हुन्छ, धनी गरिबको विभेदको अलि फरक हो, तर छुवाछुतको विभेद चाहिँ अर्को कुराहरू हो कि त्यसलाई फरक तरिकाले हामीले बुझ्नुपर्छ। मैले भने तपाईँको चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ राज्यको जिम्मेवारी निकायमा पुर्याएपछि विभेद अन्त्य हुन्छ, त्यसको चाहिँ चरणमा जान्छ भन्ने कुरा तपाईँको कुराहरू मैले बुझेँ। तर अहिले पनि बैतडीमा त्यस्तो खालको घटना घटिरहेको छ। तपाईँको चाहिँ के अरे दलितहरू चाहिँ संसदमा पुगेका छैनन् त, होइन? दलितहरू चाहिँ काङ्ग्रेस पार्टीको चाहिँ महामन्त्री बनेका छैनन् त। दलितहरू तपाईँको चाहिँ होइन भर्खर होइन, भर्खर होइन, यो त वर्षौँ भइसक्यो त।
यो त भर्खर भर्खर आउँदैछ नि।
दलितहरू पनि कतिपय त तपाईँको पुगेका छैनन् त जिम्मेवारी निकायमा। दलितहरू पनि काठमाडौँमा तपाईँको चाहिँ ठुल्ठुला तपाईँको चाहिँ के अरे त्यो अरू अरू जात अरू कास्टको सरहको घरहरू छैनन् त, होइन? बिल्डिङहरू छैनन्, न्यु रोडमा दलितहरू घर छैनन्, होइन? सातदोबाटोदेखि तपाईँको चाहिँ अरू अरू ठाउँमा तपाईँ काठमाडौँमा ठुल्ठुलो दलितहरू घर छैनन् त। अनि किन विभेद छ त भन्दाखेरि त्यसले होइन,
त्यसो भए ठ्याक्कै भन्नुहोस् त, के नेपालमा यो जातीय छुवाछुत अन्त्य हुँदैन त?
जाति छुवाछुत अन्त्य हुन्छ, तर त्यसको लागि चाहिँ सबै समुदाय जिम्मेवारी हुनुपर्छ। तपाईँको चाहिँ मैले अघि भन्दै थिएँ तपाईँले अर्को बाटोमा मोड्नुभयो होइन क्वेसन। कस्तो हो भने नागरिकतामा समस्या, नागरिकताको थरमा चाहिँ समस्या हो कि मेरो यो व्यक्तिगत विचार हो, अरूलाई मन नपर्न पनि सक्छ। तर के भइदियो भनेपछि नेपालमा यो जातीय सिस्टम जो छ त्यसलाई अन्त्य गर्नको लागि दलित शब्द छ, दलित शब्दलाई चाहिँ कसरी हटाउने होइन, अथवा चाहिँ दलित समुदायले चाहिँ त्यो म चाहिँ दमाईमा गर्व गरिराख्ने कि कामीमा त गर्व गरिराख्ने कि सार्कीमा गर्व गरिराख्ने कि, अथवा चाहिँ यो चाहिँ अवहेलित शब्द हो, अवहेलित वाक्य हो, यो समुदायको चेतना चाहिँ फर्किँदैन। त्यस कारणले म चाहिँ एउटा चेन्ज हुनुपर्छ भन्ने खालको सोच बनाउने हो भन्ने कुराहरू अर्को कुरा हो कि। भनेको मतलब अघि मैले तपाईँलाई के भनेको थिएँ भने पहिला चाहिँ यो जातीय छुवाछुत हुनुको कारण चाहिँ के हुन्छ भने जात घटाउने र बढाउने कुराहरू के, जसको जात बढाइयो उसले विभेद विभेदको समस्याहरू झेल्नबाट मुक्त भयो, जसको क्षेत्रीबाट तपाईँले दलित बनाइदियो उसले त विभेद वर्षौँ वर्षमा खेपिराख्यो नि त। अनि जात घटाउन पनि बढाउन पनि मिल्दो रहेछ। त्यस कारणले गर्दाखेरि 13% मात्रै छ, तपाईँको चाहिँ 100%मा 13% छ। 13% दलित जो चाहिँ अहिले चाहिँ विभेदमा छ त्यसको सबै त्यसो त अब दलितै नराखेर तपाईँ कन्भर्ट गरिदिउँ न त, तपाईँको चाहिँ लगभग लगभग के अरे अरू अरू कास्टमा दलितै नराखिदिउँ होइन, कसैलाई क्षेत्रीय बनाइदिउँ, कसैलाई चाहिँ मगर बनाइदिउँ, कसैलाई चाहिँ ब्राह्मण बनाइदिउँ, कसैलाई कार्की बनाइदिउँ, के के बनाइदिउँ, थरमा त्यो थरमा गाडिदिउँ नि त। अब कोही पनि छैन दलित। कार्की भनेपछि कार्की हुन्छ, थापा भने थापा हुन्छ, क्षेत्री भने क्षेत्री राख्छ कसैले दलितले, दलितै छैन, थरै छैन, जो विभेदमा परेको छ त्यो थर
डोनाल्ड ट्रम्पले प्यालेस्टाइनीहरूलाई इजिप्ट र जोर्डनतिर लगेर एडजस्ट गराए जस्तो।
केही छैन के तपाईँ दलितै छैन भनेपछि त्यो के भइदियो भनेपछि नेपालभरिको 13% दलित चाहिँ दलितको थरहरूलाई अरू थरमा गाभिदियौँ कि उसको इच्छा अनुसारको, कोही थापा बन्ला, कोही क्षेत्री बन्ला, कोही क्षेत्री। अब नेपालमा त अनेक अनेक थरहरू छ भनिसकेपछि त्यसलाई चाहिँ कस्तो भइदियो भने कन्फ्युज चाहिँ नेपालीहरूलाई के भइदियो, जसले चाहिँ विभेद गरिरहेको छ त्यसलाई के कन्फ्युज भइदियो भने अब दलित छैन भने जसको नागरिकता क्षेत्री छ उसको पनि क्षेत्री, उसको पनि क्षेत्री, को त दलित? कि त तपाईँ थापा, यदि कसैले कुनै दलितले थापा बनाएपछि त्यो सबै थापाभरि दलित हुनु पर्यो होइन। अब अर्को क्षेत्री भनेपछि कि त सबै क्षेत्रीहरू दलित हुनु पर्यो भनेपछि त्यो खालको प्रणाली चाहिँ राज्यको जिम्मेवारी निकायले ल्याइदियो भनेपछि देशमा दलित रहँदैन के, कोही रहन्छ र?
ल, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अब अन्तिममा के भन्नु पर्यो भने समाज चाहिँ, नेपाली समाज चाहिँ अझै बिरामी छ,
ए मेजर अपरेसन गर्न बाँकी छ।
बाँकी छ। नेपाली समाज अझै बिरामी छ। त्यो बिरामी समाजलाई अपरेसन गरेर निको पारेर देशलाई अझै सुन्दर बनाउनुको लागि सबैले पहल गर्नुपर्छ, सबैको जिम्मेवारी रहनुपर्छ। नेपाल विकास नहुनुको प्रमुख कारण चाहिँ जातको समस्या हो, विभेदको समस्या हो, चेतनाको समस्या हो र यस्तो खालको समस्यालाई, चेतनालाई चाहिँ विकास गरेर देशको विकासमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद। धन्यवाद।
नमस्ते।